नमस्कार भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष भेक्टर्स भन्ने च्याप्टरको न्युमेरिकल्स लिएर आएको छु। तपाईहरु सामु छु म इन्द्रमणि ढकाल। अब अगाडि जाउँ है त। र पहिलो न्युमेरिकल छ, पहिलो क्वेसन है त। If vector A बराबर 1, 3 and vector B बराबर -2, 3, find vector A plus 2b vector, its magnitude and the unit vector along the vector A plus 2b vector है त। अब यसले के भनेको छ भन्दाखेरि ए भेक्टर दिएको छ, बी भेक्टर दिएको छ। हामीले vector A plus vector 2b vector निकाल्नुपर्ने छ, यसको म्याग्निच्युड पनि निकाल्नुपर्ने छ ए प्लस 2b भेक्टरको, अनि युनिट भेक्टर पनि निकाल्नुपर्ने छ along vector A plus 2b vector है त। अब हामीलाई यहाँ हेरौँ, गिभन छ भेक्टर ए बराबर 1, 3 अनि बी भनेको -2, 3। अनि हामीसँग अब ए प्लस 2b vector निकाल्नु पर्यो भने ए भनेको भेक्टर 1, 3 भइहाल्यो, प्लस 2 भनेको स्केलर प्रोडक्ट अगाडिको स्केलर क्वान्टिटी 2 भइहाल्यो, अनि बी भनेको हाम्रो -2, 3 छँदैछ बी भेक्टर। पहिला यो 2 ले भेक्टर बीलाई मल्टिप्लाई गरौँ। 2 इन्टु -2 गर्दा कति हुन्छ? -4 हुन्छ। 2 इन्टु 3 गर्दा कति हुन्छ? 6 हुन्छ। अब हामी के गरौँ, यो दुईटा भेक्टरलाई एड गरौँ। हाम्रो एडिसन अफ भेक्टरमा मैले भनेको कुरा अनुसार अब तपाईहरुले कुनै पनि दुईटा भेक्टरहरू एड गर्ने बेलामा हामीले के गर्नुपर्छ, कुनै पनि करेस्पोन्डिङ कम्पोनेन्टहरू एड अथवा सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। हामीले एडिसन गर्नुपर्ने छ, त्यही भएर करेस्पोन्डिङ कम्पोनेन्टहरू हामीले के गरौँ, एड गरौँ। यो 1 ले -4लाई र 3 ले 6लाई एड गरौँ। अब यो 1 र प्लस माइनस के हुन्छ, माइनस हुन्छ, त्यही भएर 1 माइनस 4 भयो। यो 1 र 1 -4 करेस्पोन्डिङ एलिमेन्ट, यो 3 र यो 6 करेस्पोन्डिङ एलिमेन्ट, त्यही भएर 1 माइनस 4 भनेको -3 भयो र 3 प्लस 6 भनेको 9 भयो। यो सबैले बुझिहाल्नुहुन्छ है त। त्यसपछि अब हामी म्याग्निच्युड निकाल्नुतिर जाउँ। अब म्याग्निच्युड निकाल्ने भनेको त मोडुलस हो। मोडुलस भनेर म्याग्निच्युड भन्ने एउटै कुरा हो। हामीसँग कुनै पनि भेक्टरको मोडुलसको फर्मुला के रहेको छ, root under x square plus y square अथवा एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर। अब हामीलाई vector A plus 2b भेक्टरको modulus चाहिएको छ अथवा म्याग्निच्युड चाहिएको छ भने यसको यक्स कम्पोनेन्ट भनेको -3 छ, why component भनेको 9 छ। त्यस कारणले रुट अन्डर यक्स कम्पोनेन्टको स्क्वायर भनेको -3 को स्क्वायर र वाइ कम्पोनेन्टको स्क्वायर भनेको 9 को स्क्वायर गर्दाखेरि 3 को स्क्वायर 9 र 9 को स्क्वायर 81 जोड्दाखेरि टोटलमा 90 हुन्छ र रुट अन्डर 90लाई हामीले 3 रुट 10 भनेर लेख्न सकिन्छ। कसरी त भन्दाखेरि यहाँ देखाएको छु हेर्नु त, रुट अन्डर 90 भनेको 9 इन्टु 10 लेख्न मिल्यो र यो 9 रुटबाट बाहिर निकाल्दा 3 भयो बाहिर र 3 रुट 10 यसरी लेख्न पनि सकिन्छ। अब हामीलाई के चाहियो, अब हामीलाई unit vector along vector A plus 2b vector, यसको एलोङमा हामीलाई युनिट भेक्टर चाहियो। हाम्रो युनिट भेक्टर निकाल्ने फर्मुला के थियो भन्दाखेरि भेक्टर अपन it's modulus भनेर हामीले अगाडि क्लासमा पढिसकेका छौँ। त्यही भएर कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्नुपर्ने छ भने त्यही भेक्टरलाई त्यसको मोडुलसले डिभाइड गर्ने। हामीसँग A plus 2b vector यहाँ माथि -2, -3, 9 निकालिसकेको छौँ भने यसको मोडुलस पनि हामीले 3 रुट 10 निकालिसकेका छौँ। अब त्यो दुईवटा भ्यालुलाई यहाँ रिप्लेस गरौँ। A vector A plus 2b vector भनेको -3, 9 र भेक्टर ए प्लस 2b भेक्टरको मोडुलस भनेको 3 रुट 10। अब यसलाई स्प्लिट गरिदिउँ, छुट्याइदिउँ, एक्स कोअर्डिनेट र why, x component र वाइ कम्पोनेन्टलाई, एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटलाई छुट्याइदिउँ। यो तर 3 root 10 minus 3 by 3 root 10 comma 9 by 3 root 10। अब यो 3 र 3 क्यान्सल भयो, माथि -1 भयो, यो 3 3 जा 9 हुन्छ, क्यान्सल भयो, 3 बाई रुट 10 भयो। भनेपछि -1 by root 10 comma 3 by root 10। अब यो चाहिँ unit vector along A plus 2b vector भयो। अब यसलाई हामीले युनिट भेक्टर किन भन्ने भन्दाखेरि अब तपाईँहरू एकचोटि यसो आफ्नो कपीमा यो ट्राई गर्नुहोस्। यसको यो जुन निक्लेको छ -1 by root 10 comma 3 by root 10, यसको म्याग्निच्युड निकाल्दा पनि कति नै आउँछ, 1 नै आउँछ। त्यस कारणले यो पनि के हो, युनिट भेक्टर हो। यसरी हामीले यो दुईटा ए भेक्टर र बी भेक्टरबाट ए प्लस 2b vector पनि निकाल्यो, यसको म्याग्निच्युड पनि निकाल्यो र त्यसको युनिट भेक्टर पनि निकालियो। यो सिटिभिटीमा आएको क्वेसन छ है त। र अब एउटा एसाइनमेन्ट पनि मैले यहाँ राखेको छु। एसाइनमेन्ट के छ भन्दाखेरि if A vector बराबर 2, 3, B vector is equal to -1, 1, find A plus B vector, A vector plus B vector भनेपछि पहिला ए भेक्टर बी भेक्टर जोड्नुहोस् यसमा, अनि A vector minus B vector दुईटा सब्ट्र्याक्ट गर्नुहोस्, अनि फेरि 2a vector minus 3 vector पनि निकाल्नुहोस्। त्यसपछि के भनेको छ, calculate their magnitudes and magnitudes है त। अब हामीले यिनीहरूको म्याग्निच्युड पनि निकाल्ने अरे, ए प्लस बी भेक्टरको पनि म्याग्निच्युड निकाल्ने, भेक्टर ए माइनस भेक्टर बीको पनि म्याग्निच्युड निकाल्ने, 2a vector minus 3b भेक्टरको पनि म्याग्निच्युड निकाल्ने र लास्टमा determine the unit vector along 2a vector minus 3a vector भनेको यहाँ अघि युनिट भेक्टर निकाले जस्तै अब सबैको निकाल्नु परेन, 2a vector minus 3b भेक्टरको मात्रै युनिट भेक्टर निकाल्ने। यो एसाइनमेन्ट गरेर मलाई पठाउनु होला। अब अर्को क्वेसनतिर जाउँ है त। दोस्रो क्वेसन छ, if the position vector of two points A and B are 2i vector minus 9j vector minus 4k vector and 6i vector minus 3j vector plus 8k vector respectively, then find the vector AB vector, its magnitude, the unit vector along AB vector and the direction cosines of the line AB. अब हामीले अघि गरेकोमा यहाँ त्यही नै कुरा छ, म्याग्निच्युड निकाल्ने, युनिट भेक्टर निकाल्ने। अब एउटा नयाँ कुरा छ यसमा, डिरेक्सन कोसाइन्स पत्ता लगाउने लाइन एबीको। अब यसमा एउटा नयाँ कुरा के छ भन्दाखेरि कुनै पनि एउटा पोइन्टको जस्तै यो ए र बीको पोजिसन भेक्टर भनेको छ यसलाई है त। पोजिसन भेक्टर भनेपछि यो ए र बीको पोजिसन भेक्टर हो भने यसलाई हामीले अगाडि ओ गरेर लेख्नु पऱ्यो। त्यही भएर यो भनेको ओए भेक्टर, यो भनेको ओबी भेक्टर। त्यही भएर पहिला सुरुमा मैले के गरेँ, let O be the origin, then we have OA vector भनेको यो भइहाल्यो माथिको र ओबी भेक्टर भनेको यो छँदैछ। अब हामीले ल अफ भेक्टर सब्ट्र्याक्सन भन्छ, त्यो प्रयोग गर्दा अथवा एउटा सानो एउटा फर्मुला जस्तै पनि याद गर्दा हुन्छ तपाईँहरूले। कुनै पनि डिरेक्टेड लाइन सेगमेन्ट भनेको यो त भेक्टर हो, मैले तपाईँहरूलाई भनेको थिएँ लाइन सेगमेन्ट मात्रै भन्यो भने स्केलर क्वान्टिटी हुन्छ, डिरेक्टेड लाइन सेगमेन्ट भन्यो भने त्यो के हुन्छ, भेक्टर क्वान्टिटी हुन्छ। भनेपछि एबीको माथि यहाँ एरो हेड दिएछ भनेपछि यो भेक्टर क्वान्टिटी भयो है त। यो डिरेक्टेड लाइन सेगमेन्ट हो एबी है। कुनै पनि डिरेक्टेड लाइन सेगमेन्टलाई त्यसको पोजिसन भेक्टरको फर्ममा रिजल्भ गर्नु पऱ्यो भने हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि यो अगाडिको ए भनेको इनिसियल पोइन्ट, बी भनेको फाइनल पोइन्ट। अब हामीले जहिले पनि यसको फर्मुला यसलाई पोजिसन भेक्टरको फर्ममा रिजल्भ गर्नु पऱ्यो भने position vector of final point minus position vector of initial point भनेको यो पछाडिपट्टि भएको बिन्दुलाई हामीले फाइनल पोइन्ट भन्छौँ होइन, यसको पोजिसन भेक्टर बीको पोजिसन भेक्टर माइनस ए को पोजिसन भेक्टर। त्यही भएर एबी छ भने जहिले पनि पछाडिको पोइन्ट हेर्नु पऱ्यो, पहिला फाइनल पोइन्टको पोजिसन भेक्टर माइनस इनिसियल पोइन्टको पोजिसन भेक्टर गर्छौँ। त्यस्तै एबीको ठाउँमा पिक्यू भेक्टर भयो भने के गर्छौँ त, त्यसो भए OQ vector minus OP vector गर्छौँ त्यसमै। त्यही भएर जहिले पनि फाइनल पोजिसनको पोजिसन भेक्टर पोइन्टको माइनस इनिसियल पोइन्टको पोजिसन भेक्टर, यो हाम्रो फर्मुला हो है त। एउटा यो सानो याद गर्नु पऱ्यो। अब हामीले ओबी भेक्टर भन्ने ठाउँमा यो दिएकै छ हामीलाई 6i vector minus 3j vector plus 8k vector यो लेख्यौँ यहाँ माइनस, त्यसपछि ओए भेक्टर भनेको हामीलाई दिएकै छ 2i vector minus 9j vector minus 4k vector. अब यो माइनसले के गरौँ, यो सबैलाई मल्टिप्लाई गरौँ। यहाँ माइनस भएको हुनाले सब्ट्र्याक्ट गर्नुपर्ने भएको हुनाले पछाडिको ओए भेक्टरलाई मैले के गरेँ, ब्राकेटमा राखेँ। ब्राकेटमा राखेन भने के हुन्छ, यो नेगेटिभ साइनले सबैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो हिसाब बिग्रिन्छ। त्यस कारणले हामीले के गरौँ, यो पछाडिको नेगेटिभ हुँदाखेरि पछाडि जति पनि कन्टेन्ट आउँछ त्यसलाई हामीले ब्राकेटमा राख्यो भने सजिलो हुन्छ। किनभने योबाट सिधै यो स्टेप पनि लेख्न सकिन्छ यदि बुझिन्छ भने है त। हामीले माइनस आयो भने पछाडिको कन्टेन्ट सबैलाई साइन चेन्ज गरेर लेखौँ। अब माइनसले सबैलाई मल्टिप्लाई गऱ्यो भने minus 2i minus minus plus 9j अनि minus minus plus 4k vector भयो। यो 6i र अब हामीले के गर्ने, कमन कमन हेर्ने, आईलाई आईसँग, जेलाई जेसँग र केलाई केसँग एड अथवा सब्ट्र्याक्ट गर्ने। 6iबाट 2i घटाउँदा 4i vector भइहाल्यो, minus 3j plus 9j गर्दा प्लस 6j vector भइहाल्यो, 8k plus 4k गर्दा प्लस 12k vector भयो। अब हाम्रो अघि नैकै जस्तै क्वेसन हो अब है त। अब हामीले के गर्यौँ, यहाँ पहिला एबी भेक्टर पत्ता लगायौँ। एबी भेक्टर पत्ता लगाएपछि त्यसको म्याग्निच्युड निकाल्ने भनेको छ। म्याग्निच्युड भनेको मोडुलस निकाल्ने formula root under x square plus y square plus z square. अब यो हाम्रो थ्री डाइमेन्सनलको फर्ममा आयो, त्यही भएर जेड पनि आयो यसमा। यसमा यक्स भनेको अहिले 4 छ, वाइ भनेको 6 छ र जेड भनेको 12 छ। त्यही भएर 4को स्क्वायर प्लस 6को स्क्वायर प्लस 12को स्क्वायर गर्दा 4 स्क्वायर भने 16, 6 स्क्वायर भने 36, 12 स्क्वायर भने 144। यो सबै जोड्दाखेरि 196 हुन्छ र यसको रुट अन्डर भनेको 14 युनिट्स हुन्छ है त। अब हामी फेरि के भनेको छ, अब यो हामीले निकाल्यौँ एबीको मोडुलस, एबी भेक्टरको मोडुलस है त। अब त्यसपछि हामीले the unit vector along AB vector निकाल्नुपर्ने छ। अब अघि पनि हामीले भनिसक्यौँ, हामीले अगाडि युनिट भेक्टरको डेफिनेसनमा पढेको थियौँ, युनिट भेक्टरलाई हामीले क्यापले डिनोट गरिन्छ, त्यही भएर एबी क्याप लेखे पनि भयो तपाईँहरूले है, अथवा नभए the unit vector along AB vector is given by मात्र लेखेर यो पनि मात्रै लेख्न पनि सकिन्छ एबी क्याप नलेखेर है त। अब एबी क्याप बराबर भेक्टर, हाम्रो युनिट भेक्टर फर्मुला के थियो भन्दाखेरि कुनै पनि vector divide by its modulus गऱ्यो भने के आउँछ, युनिट भेक्टर आउँछ। त्यही भएर एबी भेक्टर भनेको हामीले यहाँ निकालिसकेका छौँ 4i vector plus 6j vector plus 12k vector, अनि त्यसको मोडुलस पनि 14 आइसकेको छ, डिभाइड बाई 14 गऱ्यो। अब सेपरेट गरौँ, 4i vector by 14i है त। 4 I vector by 14 plus 6 j vector by 14 plus 12 k vector by 14। अब हाम्रो के गरौँ, अब यसलाई क्यान्सल हुन्छ, त्यही भएर क्यान्सल गरौँ, सिम्पल फ्रेक्सनमा राखौँ, 2ले क्यान्सल गरौँ, 2/7 I plus 3/7 j vector plus 6/7 k vector। यो एकदम सिम्पल फ्रेक्सनमा राखेको है त। अब हामीले के भनेको छ भन्दाखेरि अब अन्तिम अर्को कुरा direction cosines of the line AB निकाल्नु भनेको छ है त। अब यो इम्पोर्टेन्ट टाइपको क्वेसन हो, यो सिटिभिटीमा पनि आइरहन्छ 5 मार्क्समा, त्यही भएर ध्यान दिउँ। अब हामी जान्छौँ लास्टमा डिरेक्सन कोसाइन निकाल्नलाई। डिरेक्सन कोसाइन हामी सेकेन्ड लेक्चरमा हामीले भनेको थियौँ, डिरेक्सन कोसाइन निकाल्नु पऱ्यो भने यल, यम र यन हो डिरेक्सन कोसाइन भने, अथवा कस अल्फा, कस बिटा र कस गामा हो। त्यसको लागि हामीलाई यक्स, why, Z र चाहियो है त। भनेपछि भेक्टर एबी भेक्टर बराबर यति छ भने यक्स भनेको 4 भयो, वाइ भनेको 6 भयो, जेड भनेको 12 भयो। अब हामीले मोडुलस पनि निकालिसकेका छौँ, त्यही भएर अब हाम्रो डिरेक्सन कोसाइन्सको फर्मुला भइहाल्यो। यल भनेको कस अल्फा भनेको x divide by AB modulus होइन, हामीले एबीको मोडुलस भनेको कति निकालेको छौँ 14, यो root under x by root under x square plus y square plus z square मात्र लेख्दा पनि हुन्थ्यो, अथवा यो मोडुलस मात्र लेखे पनि भयो होइन। अनि 4 अपन मोडुलस भनेको हामीले कति निकालेको छौँ, सिधै 14 निकालेको छौँ। यक्स भनेको 4 छ, 4 बाई 14 गर्दा 2/7 आयो। यम भनेको कस बिटा भनेको वाइ भनेको हामीसँग 6 छ, एबी मोडुलस भनेको 14, यो भनेको 3/7 आयो। अनि यन भनेको कस गामा भनेको z by modulus AB, 12 by 14 भनेको 6/7। भनेको हाम्रो डिरेक्सन कोसाइनहरू के के निक्ल्यो त भन्दाखेरि 2/7, 3/7 र 6/7। अब एउटा कुरा के म भन्न चाहन्छु भन्दाखेरि अगाडिको यो कुरा म अगाडि फेरि जोडेँ, यहाँनिर जुन हामीले युनिट भेक्टर निकालेको हुन्छ, युनिट भेक्टरमा यो आईको कोफिसिएन्ट, जेको कोफिसिएन्ट र के को कोफिसिएन्ट यो जति छन् वास्तवमा यो नै डिरेक्सन कोसाइन्स हुन्छ। यति कुरा बुझ्यो भने हामीलाई एकदमै सजिलो हुन्छ है त। जस्तै कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्यो भने आईको कोफिसिएन्टलाई हामीले यल भनिन्छ, यो यल हो 2/7। जे भनेको यो जेको अगाडि यो भएको कोफिसिएन्टलाई हामीले यम भनिन्छ 3/7 भने के को अगाडि भएको यो 6/7लाई हामीले यन भनिन्छ। जस्तै हामीले भर्खरै निकालेको हेर्नु त ए यक्स यल भनेको 2/7 आयो, यम भनेको 3/7 आयो, यन भनेको 6/7 आयो। हो यसरी हामीले डाइरेक्सन कोसाइन निकाल्न सकिन्छ। अब यही क्वेसनसँग रिलेटेड भएर तपाईँहरूलाई अर्को एउटा एसेसमेन्ट पनि छ, यहाँ एसाइनमेन्ट गर्नुहोस्। जस्तै भेक्टर ए भनेको 2i vector plus 3j vector minus 4k vector, B vector भनेको 3i vector plus 4j vector minus 6k vector and C vector भनेको I vector plus 2j vector minus 6k vector। अब हाम्रो उता चाहिँ दुईवटा भेक्टर मात्रै गरेको थियो, अब यसमा चाहिँ तिनवटा भेक्टर आयो, त्यति मात्रै हो, अरू केही पनि छैन। Then compute हामीले 3a vector minus 4b vector plus 5c vector निकाल्ने रे, यो जस्तै निकाल्न सकियो। अनि युनिट भेक्टर निकाल्ने यसको एलङमा एन्ड the direction cosine पनि निकाल्ने। ल यति काम तपाईँहरूले गर्न सक्नुहुन्छ, यो काम गरेर मलाई पठाउनु होला। ल अब हामी अगाडिको न्युमेरिकल गर्नुभन्दा अगाडि सानो एउटा कुरा म जोड्न चाहन्छु है त, रेगुलर पोलिगन। अब यो रेगुलर पोलिगन भनेको के हो त? अब पोलिगन भनेको त अब कुनै पनि भनौँ न जियोमेट्रिकल फिगरहरू हो होइन। अब यसमा अगाडि एउटा रेगुलर, अब जस्तै triangle, parallel, sorry polygon, triangle, quadrilateral, pentagon, hexagon, यी सबै के हुन् त? पोलिगन हुन् है। अब यसमा अगाडि यो रेगुलर भन्ने वर्ड आउने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि रेगुलर पोलिगन भनेको the polygon with equal sides. जस्तै रेगुलर ट्रायङ्गल भन्यो भने इक्विलेटरल ट्रायङ्गल भयो है त। रेगुलर क्वाड्रिलेटरल भन्यो भने कि स्क्वायर हुनसक्छ कि रोम्बस हुनसक्छ, किन सबै साइड इक्वल हुने कि रोम्बसमा हो कि स्क्वायरमा हो होइन। त्यसै गरेर अब रेगुलर पेन्टागन भन्यो भने सबै पाँचवटै साइड इक्वल भएको पेन्टागन, रेगुलर हेक्सागन भन्यो भने छवटै साइड इक्वल भएको हेक्सागनलाई हामीले रेगुलर हेक्सागन भनिन्छ। त्यो भएर अब हामी जाउँ रेगुलर हेक्सागनतिर है त। अहिले भर्खर मैले भने जस्तै रेगुलर हेक्सागन भनेको सबै साइडहरू इक्वल भएको र छवटा साइडहरू भएको, हेक्सा भन्ने बित्तिकै छवटा साइड भएको यो जियोमेट्रिकल फिगरलाई हामीले हेक्सागन भनिन्छ। रेगुलर भन्ने बित्तिकै सबै साइडहरू इक्वल भएको। एउटा सानो प्रपर्टी हेरौँ है त। अब यसमा मैले जम्मा अब जस्तै हाम्रो क्वाड्रिलेटरमा दुईवटा डायगोनलहरू बनाउन सकिन्थ्यो होइन त, किनभने त्यसमा चारवटा भर्टिसेसहरू हुन्छ। चारवटा भर्टिसेसहरूलाई अपोजिट भर्टिसेसहरूलाई जोड्दाखेरि हामीले के गरिन्छ भन्दाखेरि त्यसमा हामीले जम्मा जम्मी दुईवटा डायगोनलहरू बनाउन सकिन्छ भने जस्तै हेक्सागनमा जम्मा जम्मी छवटा के हुन्छ भर्टिसेसहरू हुन्छ। त्यही भएर अपोजिट भर्टिसेसहरूलाई जोड्दाखेरि हामीले के गर्न सकिन्छ, तिनवटा डायगोनलहरू बनाउन सकिन्छ। ल यहाँ हेर्नु है त, एउटा एडी डायगोनल ए र डीलाई जोडेर, एउटा बिई डायगोनल, एउटा चाहिँ सिएफ अथवा एफसी डायगोनल। यो डायगोनलहरू सबै एउटै पोइन्टमा मिट गर्छ, यो ओ मिट गरेको पोइन्टलाई ओ भन्यो है त। र अब यो यसरी डायगोनल बनाइसकेपछि हामीले यसको सर्टेन प्रपर्टीहरू हेरौँ है त। जस्तै यो जुन यो मैले एडी डायगोनल बनाएँ, यो एडी डायगोनलको ठ्याक्कै यसको सँगै भएको यो ट्र्यापिजियम एउटा यहाँ एबिसिडी एउटा ट्र्यापिजियम बनेको हुन्छ।
हो, यो ट्रापेजियममा यो एडी यो बीसी भन्दा ठ्याक्कै डबल हुन्छ, त्यही भएर 2BC बराबर एडी हुन्छ, अथवा यो एफईसँग पनि डबल हुन्छ, त्यही भएर 2FE बराबर एडी हुन्छ। यो एउटा प्रपर्टी जान्नु पर्यो। त्यसै गरेर यो एफसी पनि ठ्याक्कै त्यस्तै हुन्छ, एफसी भनेको एबीको डबल अथवा इडीको डबल है त। त्यसै गरेर अर्को डायगोनल छ हाम्रो बिई, बिई अब कुनसँग डबल हुनु पर्यो त? त्यसो भए सिडीसँग डबल हुनु पर्यो, एएफसँग डबल हुनु पर्यो। यो प्रपर्टी याद गर्नु पर्यो। र यहाँनिर यो हामीले यसरी डायगोनल बनाउने बेलामा यहाँ जम्मा जम्मी चारवटा प्यारलोग्राम बन्या हुन्छ। यहाँभित्र प्यारलोग्राम भने समानान्तर चतुर्भुज भनिन्छ, तपाईँहरूलाई थाहा छ त्यो। यसमा चारवटा प्यारलोग्रामहरू बन्या हुन्छ। ल हेर्नु है त, एउटा ओएबिसी यो एउटा हाम्रो प्यारलोग्राम हो, अर्को ओसिडिई यसलाई हामीले एउटा अर्को प्यारलोग्राम भनिन्छ। त्यसै गरेर ओ अनि डिइएफ यसलाई पनि हामीले अर्को प्यारलोग्राम भनिन्छ, ओडिइएफ भने। अर्को लास्ट प्यारलोग्राम छ एबिओएफ, यो पनि हाम्रो अर्को प्यारलोग्राम हुन्छ। त्यो भएर यहाँ जम्मा जम्मी चारवटा प्यारलोग्रामहरू बन्या हुन्छ। यो कुरा पनि हामीले हेर्नु पर्यो ध्यान दिएर है। यो प्रपर्टीमा यो रेगुलर हेक्सागनको प्रपर्टीमा हामीले यहाँ युज गर्छौँ है त। अब हामी चाहिँ प्यारलोग्राम भन्ने बित्तिकै हाम्रो समानान्तर चतुर्भुज भन्ने थाहा भइहाल्छ है, अपोजिट साइड प्यारलल हुने र इक्वल पनि हुने। र यसको मैले डायगोनल एसी र बिडी जोडेँ है त। अब एउटा सानो प्रपर्टीहरू छ यसमा, भेक्टर एबी र डिसी बराबर हुन्छ है त। एउटा किन हामीले जहिले डिरेक्सन एउटै हेर्नुपर्छ भन्छ नि होइन, एबी र सिडी इक्वल लेख्न पाइँदैन, हामीले एबी लेख्यौँ भने डिसी नै लेख्नु पर्यो। त्यसै गरेर एडी भयो भने बिसीसँग इक्वल हुनु पर्यो। अब डिए भन्यो भने फेरि सिबीसँग लेख्नु पर्यो, अब बिए भन्यो भने सिडी लेख्नु पर्यो है त। अनि एउटा सानो एउटा कुरा छ यहाँनिर, diagonals of parallelogram bisect each other भन्नेको मतलब यो विकर्णहरू एसी र बिडी विकर्णहरूले एक आपसलाई बराबर हुने गरी काट्छ अरे प्यारलोग्राममा मात्रै है त, समानान्तर चतुर्भुजमा। जस्तै यो एओ र ओसी बराबर हुन्छ अरे। अब एओ र सिओ लेख्न पाइएन, किनभने एओ एदेखि ओतिर गइरहेछ, सिओ भने सीदेखि ओतिर आयो भने त्यो के भयो, डिरेक्सन अपोजिट भयो, त्यो त्यसले लिन पाइएन। त्यही भएर एओ भन्यो भने ओसी गर्नु पर्यो, अथवा सिओ लियो भने ओए लिनु पर्यो हामीले है त। यसरी इक्वल हुनु। अर्को छ बिओ र ओडी बराबर हुनु पर्यो, अथवा डिओ र ओबी बराबर हुनु पर्यो। यसलाई हामीले भनिन्छ diagonals of parallelogram bisect each other. अब यो प्रपर्टीलाई हेक्सागन र प्यारलोग्रामको प्रपर्टीहरू हामीले विभिन्न अब भेक्टरको जियोमेट्रीमा अलिअलि काम गर्छ, त्योसँग एउटा रिलेटेड भएर एउटा क्वेसन गरौँ है त हामी। ल 3 number question, ABCDEF is a regular hexagon. Regular hexagon भनेपछि बुझिहाल्नुभयो, सबै साइड इक्वल भएको। Express the vectors AC, AD and AE in terms of AB and BC भन्यो है त। यो एसी भेक्टर, एडी भेक्टर र एई भेक्टरलाई एबी र बिसीको फर्ममा लैजाने रे भन्यो है त यसले। Also find the vector BD, BE and BF in terms of AB and BC. त्यसै गरी बिडी, बिएफ र सरी बिई र बिएफलाई पनि एबी र बिसीको फर्ममा लैजाने रे। यो पनि सिटिभिटीमा आएको क्वेसन छ, यसलाई अगाडि हेरौँ है त। यो फिगर बनाएको छु मैले एबिसिडिइएफ, एउटा हाम्रो यो रेगुलर हेक्सागन छ है त। यसमा हाम्रो एसी, अब एसी निकाल्नु भनेको छ पहिला सुरुमा हामीलाई एबी र बिसीको टर्ममा। अब यहाँ हेरौँ, अब मैले एसी जोइन गरेँ भने यहाँनिर एउटा ट्रायङ्गल बन्यो एबिसी। भनेपछि अब यहाँ हामीले एउटा triangle law of vector addition use गर्न पाइयो। यसले के भन्छ, एसी भनेको यो अब एउटा पोइन्ट छ भने एबी प्लस बिसी गऱ्यो भने एसी हुन्छ भनेर हामीले ट्रायङ्गुलर ल अफ भेक्टर एडिसनमा पढिसकेका छौँ। एबी प्लस बिसी बराबर एसी हुन्छ है त। भनेपछि एसी भनेको एबी प्लस बिसी। त्यसरी सेकेन्डमा एडी भनेको ल हेर्नु है त। अब एडी निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि सिधै मैले के भने अघि प्रपर्टिज अफ रेगुलर हेक्सागनमा एडी भनेको यो बिसीको ठ्याक्कै डबल हुन्छ भनेको थिएँ मैले, त्यही भएर AD is equal to 2BC vector है त। सिधै properties of regular hexagon. Third नम्बरमा अब एईलाई निकाल्नु पऱ्यो। एई भनेको हेर्नु है त। अब एई भनेको हामीले के गर्यो, एडी प्लस डिई गर्यो। किन एडी भनेको हामीले निकालिसकेका छौँ। अब डिई भन्नु र एबी भन्नु एउटै हुन्छ भनेको थिएँ मैले अघि नै होइन त। डिई भन्नु र एबी भन्ने एउटै हुन्छ है, यो दुईवटा साइडहरू इक्वल हुन्छ किनभने रेगुलर हेक्सागन हो। भनेपछि एबी र इडी बराबर हुन्छ। अब त्यस कारणले हामीले एडी प्लस डिई गऱ्यो भने एई हुन्छ होइन। यो AE is equal to AD plus DE. अब एडी भनेको एडी भइहाल्यो यहाँ।
अब डिई को ठाउँमा मैले के गरेँ, डिई बराबर बिए लेखेँ। हेर्नु है त, डिरेक्सन हेर्नु पऱ्यो है, डिए डिई भयो भने बिए लेख्नु पऱ्यो, फेरि एबी लेख्न पाइएन, डिरेक्सन हेर्नुपर्छ जहिले पनि, ध्यान दिनु पऱ्यो है। अब बिए, अब हामीले नेगेटिभ भेक्टर्समा एउटा हामीले प्रपर्टी ल्याएको थियौँ, बिए भेक्टर भन्नु र एबी भेक्टर भन्नु एउटै होइन, तर बिए भेक्टर र माइनस एबी भेक्टर भन्नु चाहिँ एउटै हो। त्यही भएर बिए भेक्टर भनेको माइनस एबी भेक्टर, त्यही भएर मैले बिएको ठाउँमा माइनस एबी लेख्छु। भनेपछि के भयो त, एईलाई पनि बिसी र एबीको फर्ममा हामीले के गर्यो, एक्सप्रेस गरियो। अब फेरि मैले अर्को फिगर बनाएँ फोर्थ नम्बरमा बिडी। अब बिडी पत्ता लगाउनु पऱ्यो हामीले है त। अब बिडी पत्ता लगाउनु पऱ्यो भने बिडी भनेकोलाई हेर्नुहोस् है यहाँ बिडी भन्नु र एई भन्नु एउटै कुरा हो, किन यहाँनिर पनि फेरि एउटा प्यारलग्राम बनेको छ हेर्नु त है, एबिडिई होइन, यो प्यारलग्राम बन्यो यहाँनिर। भनेपछि बिडी भन्नु र एई भन्नु एउटै कुरा। अब एई भनेको त हामीले यहाँ माथि निकालिसकेका छौँ, एई भनेको 2BC vector minus AB vector, त्यही भएर सिधै एईको ठाउँमा 2BC vector minus AB vector भयो, सक्यो। त्यसपछि हामी जाउँ बिई भेक्टर। बिई भेक्टर निकाल्नु पऱ्यो भने अब हेर्नु है त, अब बिई भेक्टर, अब यो बिई भेक्टर निकाल्दाखेरि बिए प्लस एई गऱ्यो भने भइहाल्यो सजिलो, किनभने एई हामीले निकालिसकेका छौँ होइन। अब बिए भनेको त हामीलाई यसलाई माइनस एबी लेख्न मिलिहाल्छ, अब एबीको फर्ममा आइहाल्यो, त्यही भएर बिई भनेको बिए प्लस एई। यो हामीले सबै अहिले के गरिरहेछौँ, triangular law of vector addition use गरिरहेछौँ है त। तर मैले सेकेन्ड लेक्चरमा भनेको triangular law of vector addition राम्रोसँग हेर्नु होला। अब बिएलाई मैले अब बिए भन्ने ठाउँमा मैले माइनस एबी लेखेँ। अब यो एईको ठाउँमा मैले एई भन्ने ठाउँमा 2BC vector minus AB vector अगाडि लेखेँ है त। 2BC vector minus AB vector अगाडि लेखेँ, यो बिएको ठाउँमा माइनस एबी भेक्टर पछाडि लेखेँ मैले यहाँनिर। त्यसपछि माइनस एबी माइनस एबी भनेको माइनस 2AB vector भयो, भनेपछि बिई भेक्टर भनेको कति भएछ त, BC vector minus 2AB vector. अब लास्टमा छ बिएफ भेक्टर निकाल्नु पऱ्यो है त। बिएफ, अब हेर्नु यो चित्र मैले छुट्टै बनाएँ यहाँनिर। अब बिएफ पत्ता लगाउनलाई बिई प्लस इएफ गर्न पाइयो, हेर्नु है त, बिई प्लस इएफ, यो कुन ल लगायो हामीले, यो पनि ट्रायङ्गुलर ल भेक्टर एडिसन लगायो। बिई भनेको हामीले निकालिसक्यौँ यहाँ भर्खरै माथि हेर्दै, बिई भनेको 2BC vector minus 2AB vector, 2BC vector minus 2AB vector plus अब यो इएफ भनेको त, यो इएफ भनेको त केसँग इक्वल भनेको थिएँ अघि मैले, प्रपर्टिज अफ रेगुलर हेक्सागन, यसको ठ्याक्क अपोजिट साइड भनेको यो हो, त्यही भएर इएफसँग सिबी बराबर, त्यही भएर सिबी लेखेँ है त। इएफको ठाउँमा मैले के लेखेँ, सिबी लेखेँ। अब 2BC minus 2AB भइहाल्यो, सिबीको ठाउँमा माइनस बिसी लेखेँ मैले है त। अब यो 2BCबाट यो बिसी घटाउँदाखेरि बिसी भेक्टर मात्रै भयो, minus 2AB vector as it is छ। यसरी हामीले यो सबै 1 2 3 4 5 6वटा कर्णलाई एबी र बिसीको फर्ममा के गर्यो, रिजल्भ गर्यो। यो सिटिइभीटीमा क्वेसन, यसलाई राम्रोसँग ध्यान दिनु होला। र अब एउटा एसाइनमेन्ट छ तपाईँहरूलाई, if ABCDEF is a regular hexagon and AB is equal to A vector, BC is equal to B vector, then express AC, AD and AF in terms of A vector and B vector. अघि चाहिँ मैले सिधै एबी र बिसीको फर्ममै लेखेँ, अब चाहिँ एबी भनेको ए भेक्टर छ, बिसी भनेको बी भेक्टर छ, अब त्यही फर्ममा रिजल्भ गर्नु होला। अब हामी अगाडि जाउँ। र यो इम्पोर्टेन्ट अस्ति भर्खरैको 2076मै आएको क्वेसन हामी गर्दैछौँ। यो 10 क्लासतिर अप्सन म्याथ पढ्नेले 10 क्लासमा पनि गर्नुभयो होला। ल, in a parallelogram ABCD, if G is the point of intersection of its diagonals and O is any point, then so that OA vector plus OB vector plus OC vector plus OD vector is equal to 4 OG vector. यसले के भनेछ, ABCD एउटा प्यारललोग्राम छ अरे, G भनेको त्यसको दुईटा डायगोनल्सहरू मिट भएको पोइन्ट छ अरे, इन्टरसेक्सन पोइन्ट छ अरे, अथवा G भनेको तपाईँको नेपालीमा विकर्णको दुईटा विकर्णहरूको AC र BD को यो इन्टरसेक्सन पोइन्ट काटिएको ठाउँमा हामीले G भनेछौँ, र O भनेको एनी पोइन्ट छ अरे है त। ल हेरौँ, मैले फिगर बनाएँ, ABCD एउटा प्यारललोग्राम छ, दुईटा डायगोनल AC र BD बनाइयो, जसको पोइन्ट अफ इन्टरसेक्सन G छ, O is any point भनेको छ है त। O मैले माथि बाहिरतिर एउटा कुनै पोइन्ट लिएँ है त। Here ABCD is a parallelogram where G is the point of intersection of diagonals AC and BD. Let O is any point. अब हामीले के गरौँ भन्दाखेरि OA जोडौँ, OB जोडौँ, OC जोडौँ, OD जोडौँ र OG जोडौँ, भनेको O देखि A, B, C, D र G सबैमा जोडौँ। OA, OD, OB, OC र OG जोडौँ है त, are joined है त। In triangle OAG, यो OAG भन्ने यो ट्रायङ्गलमा हामीले triangular law of vector addition लगाउन लाग्यौँ है त। ट्रायङ्गल OAG मा के हुन्छ? OA बराबर OG plus GA हुन्छ हैन त। OA बराबर OG plus GA हुन्छ, यो भयो हाम्रो है त। त्यसै गरी सिमिलरली इन ट्रायङ्गल OBG मा पनि OCG मा पनि हेर्ने, ODG मा पनि हेर्ने हैन। यदि तिनवटा बाँकी ट्रायङ्गलमा हेर्दाखेरि OB vector भनेको OG plus GB, त्यस्तै OC vector भनेको OG plus GC, त्यसै गरेर OD vector भनेको OG plus GD है त। यो सबै छ। अब हामी यो क्वेसनको LHS तिर जाउँ। OA vector plus OB vector plus OC vector plus OD vector. OA vector भनेको हामीले के निकालेको छौँ यहाँ? OG plus GA, त्यस्तै OB भनेको OG plus GB, OC भनेको OG plus GC, त्यस्तै OD भनेको OG plus GD। यो OG, यो OG, यो OG र यो OG चारवटा OG जोड्दा 4OG भयो। GA लाई मैले GA नै लेखेँ, GB लाई GB नै लेखेँ, तर GC लाई मैले CG minus CG लेखेँ है त। किन यो नेगेटिभ भेक्टर्स होइन, नेगेटिभ भेक्टर्स भएको हुनाले CG GC र माइनस CG बल्ल के हुन्छ, बराबर भेक्टर हुन्छ। GC र CG बराबर लेख्न पाइँदैन, त्यही भएर GC को ठाउँमा मैले माइनस CG लेखेँ अनि GD को ठाउँमा माइनस DG लेखेँ। अब यो फिगरमा अघि भर्खरै मैले तपाईँहरूलाई प्यारललोग्रामको प्रपर्टी भनेको थिएँ है त। प्यारललोग्रामको डायगोनल एक आपसमा बाइसेक्ट गर्छ भनेको थिएँ। त्यसमा AG र GD GC बराबर अथवा CG र GA बराबर, BG र GD बराबर अथवा DG र GB बराबर भनेको थिएँ मैले होइन। अब मैले के गर्छु भन्दाखेरि यो CG को ठाउँमा हेर्नु है त, CG को ठाउँमा मैले GA लेख्न पाउँछु, त्यही भएर मैले CG को ठाउँमा GA लेख्छु। त्यसै गरेर DG को ठाउँमा मैले GB लेख्छु, किन यो डायगोनलले बाइसेक्ट गरेको छ, यो दुईटा बराबर हुन्छ। अब यो GA र GA cancel out भयो, GB र GB cancel out भयो र बाँकी रह्यो 4G। यसरी हाम्रो प्रुफ भयो है त। यो एकदमै सजिलो छ, एकचोटि आफूले पनि गर्नुहोला। ल अब अर्को क्वेसन रहेको छ। यो एउटा सानो एकदमै सिम्पल क्वेसन छ, तर यो खासै इक्जाममा चाहिँ आउँदैन, तर पनि यो के छ भन्दाखेरि यो फर्मुलाहरू अन्ततिर धेरैतिर युज हुने भएको हुनाले यो मैले यहाँ गरेर देखाइदिएको छु। If D is the middle point of BC in triangle ABC, ABC भन्ने ट्रायङ्गलमा D के छ अरे, BC भन्ने पोइन्टको मिड पोइन्ट छ भने prove that AB vector plus AC vector is equal to 2AD vector। यसलाई हामीले मिड पोइन्ट फर्मुला पनि भन्ने गरिन्छ है त। यो भेक्टरको मिड पोइन्ट फर्मुला हो। ल एउटा ट्रायङ्गल ABC बनाएको छौँ, यो BC को मिड पोइन्ट D छ, AD लाई जोइन गरौँ। अब ABC is a triangle where D is the mid point of BC. Now in triangle ACD by triangle of vector addition, यो ACD भन्ने ट्रायङ्गलमा हेर्दा AC भनेको के हुन्छ? AC भनेको AD plus DC हैन, AD plus DC is equal to AC, triangular law of vector एडिसनबाट। त्यसै गरेर अर्को ट्रायङ्गल ADB मा पनि हेरौँ अथवा ABD मा, त्यसै गरेर AB vector भनेको कति हुन्छ त? AD plus DB हैन, AB भनेको AD plus DB। अब हामीले के गरौँ, LHS तिर जाउँ। LHS भनेको AB vector plus AC vector, AB vector भन्ने ठाउँमा AD plus DB, AC vector भनेको AD plus DC। अब AD AD जोडेर 2AD भयो, DB को ठाउँमा मैले DB नै लेखेँ, DC को ठाउँमा माइनस CD लेखेँ हैन, यो नेगेटिभ भेक्टर हो त्यही भएर DC को ठाउँमा माइनस CD लेखेँ है त, यता लेखेको छु। अब हामीले के गरौँ भन्दाखेरि 2AD 2AD भइहाल्यो, DB DB भइहाल्यो, CD को ठाउँमा मैले CD र DB त बराबर हो, किन यो त D त मिड पोइन्ट हो, त्यही भएर CD र DB बराबर हुनु पर्यो। त्यही भएर CD को ठाउँमा मैले अब के गरेँ, DB लेखेँ, यो DB र DB cancel out भयो र बाँकी रह्यो 2AD। र यो मिड पोइन्ट फर्मुलालाई यसरी पनि लेख्न सकिन्छ। AD vector, यो AD vector mid point equal to AB plus AC by 2। AD vector बराबर भनेको यो मिड पोइन्ट जोड्ने लाइन AD बराबर AB plus AC by 2, यसरी पनि याद गर्न सकिन्छ। तपाईँहरूलाई एसाइनमेन्ट छ यहाँ दुईटा, हेर्नुहोला। If ABC be any triangle and DEF are the mid points of the sides BC, CA and AB respectively, भनेको ट्रायङ्गलमा BC को मिड पोइन्ट D हो रे, B अनि CA को मिड पोइन्ट E हो रे, AB को मिड पोइन्ट F हो रे है त। Then prove that, हामीले प्रुभ गर्नु पर्यो AD plus BE plus CF बराबर 0।
हामीले प्रुभ गर्नु पऱ्यो है त। जिरो भेक्टर, जिरो भनेको जिरो भेक्टर है त। त्यसै अर्को क्वेसन छ, if ABCDEF is a regular hexagon and O is its center. Center भनेको चाहिँ त्यो हामीले अघि नै देखाएको थियौँ, डायगोनलहरू एक आपसमा मिट हुने पोइन्टलाई त्यसको सेन्टर भन्छ। Then so that AB vector plus AC vector plus AD vector plus AE vector plus AF vector is equal to 6 AO vector. ल यो ट्राई गर्नु होला तपाईँहरूले। आज यति नै भयो, धन्यवाद एकदमै यो राम्रोसँग हेर्नुभएकोमा। र आज यो क्लासबाट, यो न्युमेरिकल क्लासबाट म इन्द्रमणि ढकाल बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।